यहाँ सुटिङ भइरहेछ इमाडोलमा। हाम्रो यहाँ भास्कर सर हुन्छ, डाइरेक्टर साहब।
नमस्ते।
शिवदाले खिचिराख्नु भएको छ, अहिले एङ्गल लाउनु लागिराख्नु भएको छ शिवदाले। त्यसै गरी हाम्रो युस आजको हाम्रो राम्रो ड्रोन सट लिने ब्रदर भतिज
नो नो, राम्रो होइन, ठिक ठिक,
ब्याङ्कर।
त्यो टेबल
बिस्तारै हुन्छ राम्रो।
उसलाई बोलाउँछ सागर।
ल हाम्रो भीमभाइ ड्रेसमा भीमभाइ।
ए सागर बाबु, त्यो उसलाई बताउ त कहाँ कहाँ टेबल चौकी अघिको।
हेलो, के छ तपाईँको आज फर्स्ट डे होइन त लभ यु हमेशामा?
ताण्डव।
ताण्डवजी, ल उहाँको बबाल रोल छ हाम्रो यशराजजी।
ताण्डव गर्नुहुन्छ उहाँले। अब उहाँ आएपछि फिल्ममै ताण्डव हुन्छ।
त्यसै गरी ताण्डव मच्च फिल्मभित्र कथा कस्तो छ भन्ने कुरो त अब हेरेपछि थाहा हुन्छ सम्पूर्ण दर्शकहरूलाई।
ताण्डवै ताण्डव, नामै शिव ताण्डव यादव।
ल केही भनिदिनुहोस् ल, के छ अनि तपाईँको अब रोलको बारेमा यसो हाम्रो दर्शकहरूलाई केही भन्नु।
एउटा डायलग छ, हेर्नुहोस्, गजबको डायलग छ हैन।
त्यो बोल्नु।
यूपी में तोहार, बिहार में राजा के और नेपाल में ताण्डव यादव के ही धंधा चलेला, चाहे वो कबाड़ी को हो या रबड़ के हो।
जानु पाउँछ कि यताबाट जानुपर्ने हो।
ल हाम्रो एसजीले पनि केही भन्नुहुन्छ?
म केही भन्न सक्ने अवस्थामा छुइनँ यो फिल्ममा।
कालिम्पोङदेखि दार्जिलिङदेखि लिएर सिलगढी पछि अहिले हामी यहाँ ललितपुर इमाडोलमा सुटिङ भइरहेको छ।
समग्र यात्रा।
ठिक छ,
हामी कालिम्पोङमा बाइकमा लिएर उहाँलाई हिँडेको थिएँ, इमाडोलमा आएर ओह्रालेको छु।
इमाडोल यो कटिङ सर्ट के हुन्छ कस्तो छ भन्ने कुरो त फिल्म हेरेपछि पनि थाहा हुन्छ। सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ। अब हाम्रो यहाँ अहिले तेस्रो दिन सुटिङ भइरहेको छ।
वैशाख जेठमा त नहोला, भदौतिर जब होला। अब फागुन लाग्न लागेको छ, स्ट्यान्ड छ। वैशाख जेठ रिटेक गरेर रेडी भएको छ।
अच्छा सुरज बाबु, किनभने टेन्सनको उयो छ त, अनि त्यसमा बेला नै सक्नु होइन, बसिरहेको अलिकति
रेकर्डिङ
लभ यु हमेशा।
लभ यु हमेशा।
सर अब यो फिल्मको बारेमा यसो केही बोलिदिनु न।
हाम्रो आज इमाडोलमा सुटिङ भइरहेको छ अनि सबैजना कलाकारहरू खटिरहेका छन्, टेक्निसियनहरू खटिरहेका छन्, वेदरले पनि हामीलाई साथ दिइरहेछ अनि हजुरहरूको पनि साथ हामीलाई चाहिन्छ भविष्यमा।
स्योर। अनि यसजी के भन्न चाहनुहुन्छ?
म झन् त्यही भन्न चाहन्छु, यहाँको साथ चाहिरहन्छ रेगुलर सधैँ। लभ यु हमेसा।
Thank you. हामीलाई राम्रो बनाउने हाम्रो सन्तु दाई, अलिकति लाइटमा दाइ अलिकति।
नमस्ते।
अनि सन्तु दाई, अनि के छ लभ यु हमेशाको बारेमा के बोलिदिनु सन्तु दाई?
लभ यु हमेशा। अब यो सेकेन्ड सेड्युल चलिरहेको छ हाम्रो। जो फिल्म राम्रो बनेको छ, सबै कलाकारहरूले राम्रो गर्नुभएको छ। यसरी स्टोरी पनि राम्रो छ। त्यो राम्रो बन्छ जस्तो लाग्छ। I hope.
अहिले हामी यो लभ यु हमेशाको सुटिङ भइरहेको छ दर्शक, यो ग्यारेजमा, यो अहिले बाइकको ग्यारेज छ, यसमा तपाईँले अघि देखिसक्नुभयो। त्यो क्यामेराको सेड्युल मिलिराखेको छ। Okay bro.
भन्नु त के गर्नु पर्यो भनेर भन्नु, त्यसको लागि म भोलि मैयालाई फेरि त्यही ठाउँमा लिएर आउँदैछु र त्यो ठाउँमा तिमीहरू पनि त्यही बेला आउनु। अहिले मैयाको अगाडि मलाई त्यही भिरबाट देखेर माया आत्तिन्छ, कराउन खोज्छ, चिच्याउन खोज्छ। मनको तरङ्गले मस्तिष्कलाई आदेश
बनाऊ, अप्ठ्यारो लाग्यो भने।
यही भन्छु म, सकेसम्म यस्तै के भन्छु।
बोलीचाली भाषा बनाए हुन्छ।
मनले दिमागलाई आदेश दिन्छ।
मनले मस्तिष्कलाई भन्ने अझ राम्रो हुन्छ।
भन्ने मस्तिष्कै भन्ने पाएँ म।
मनले मस्तिष्कलाई राम्रो हुन्छ।
अलि अग्लो ठाउँमा भ्यायो कि अलि अग्लो ठाउँमा परेछ कि मलाई उता फाट्नु। म यसलाई सधैँ माया गर्छु।
सधैँभरि ठिक छ,
ऊ सानै हुँदा उसको आमा भुइँबाट लडेको देखेर उसको बुढी हराएको छ
लिडलाई आउँदैछ।
र म आफ्नो पेसाको नाताले पनि फेरि त्यही अवस्था सिर्जना गराएर उसको बोली फर्काउन चाहन्छु। के गर्नु र केही छैन तिमीहरूले मायाको अगाडि तिमीहरूले मलाई मायाको अगाडि तिमीहरूले मलाई
भन त।
म त्यही अवस्था सिर्जना गर्न चाहन्छु जसले उसको बोली फर्कोस् भनेर पनि म त्यही अवस्था सिर्जना गराउन चाहन्छु। म मायालाई त्यही गीतमा गइरहेको छु र म गइसकेँ। बोल्न खोज्छु, उसको मनको तरङ्गले मस्तिष्कलाई आदेश दिन्छ।
And action!
म मायालाई सधैँ माया गर्छु। माया सानै हुँदाखेरि र म मेरो पेसाको नाताले पनि म त्यही अवस्था सिर्जना गर्न चाहन्छु।
And action!
यहाँ डाइट
यस्तो खानुपर्छ अनि हेल्दी भइन्छ, फिट भइन्छ, यो फाल्नुपर्छ।
ज्यान बनाइन्छ।